नमस्कार दर्शकवृन्दहरू, आजको हामीले यस भिडियोमा बीबीए र बीबीएस को बारेमा फोकस गर्नेछौँ। बीबीए बीबीएस को भिन्नता, त्यसैगरी बीबीए र बीबीएसमा हजुरको लाइफ चाहिँ कुन क्षेत्रबाट हजुरले चलाउन सक्नुहुन्छ, त्यसैगरी कुन कुन स्कुलहरूमा कस्तो प्रकारको फी स्ट्रक्चरहरू छ यो पढ्नको लागि, त्यसैगरी हजुरको बीबीए र बीबीएस पढ्दा कोही इयर वाइज छ भने कोही सेमेस्टर वाइज छ यो भन्नेछौँ। कुन कुन मिडियममा नेपाली इङ्ग्लिस मिडियममा एभाइलेबल छ, त्यसै गरी हजुरको बीबीए र बीबीएस पढ्नको लागि योग्यता के के चाहिन्छ भन्ने जस्तो यो सम्पूर्ण भिडियो हेरेपछि हजुरहरूले बीबीए र बीबीएसको बारेमा क्लियर हुनुहुनेछ। अगाडि हामीले बीबीएसको भिडियो बनाएका थियौँ, जुन भिडियो बनाएबाट यो भिडियो बनाउन एकदम लामो अवधि लागेको छ। हामी केही हल्ला हो हल्लाको कारणले गर्दा भिडियो चाहिँ लामो समय लाग्यो आउनको लागि र अहिले पनि हामी केही हो हल्लाकै कारण बिचमा छौँ र हजुरहरूलाई भिडियो प्रदान गर्नेछौँ। जस्तो छ भिडियो कृपया स्वीकार्नुहोला भन्दै अब हामीले भिडियो सुरु गरौँ टपिकमा बीबीए र बीबीएस। अब हामीले भिडियो सुरु गऱ्यौँ। हजुर हुनुहुन्छ हाम्रो साथ म्यानेजमेन्ट बगको युट्युब च्यानलमा। हामीलाई फेसबुकमा पनि म्यानेजमेन्ट बग भनी सर्च गरेर हजुरले पेजमा, त्यसै गरी ग्रुपमा, त्यसै गरी फेसबुक एकाउन्टमा हजुर जोडिन सक्नुहुन्छ। हजुरलाई कुनै विषयमा त्यस्तो डाउट छ भने हामीलाई त्यहाँ सोध्न सक्नुहुन्छ। हामीलाई हजुरहरूलाई नयाँ भिडियो बनाउनेछौँ। त्यस्तै गरी अब सुरु गरौँ है त। ल, अब हाम्रो के छ भन्दा अब what is BBA and BBS, BBS and BBA भनेको के हो हामीले बुझौँ। अब हामीले बीबीएसलाई हेरौँ। बीबीएस भनेको चाहिँ हाम्रो के हो भन्दा यसको फुल फर्म भनेको हुन्छ ब्याचलर अफ बिजनेस स्टडिज भनेको हुन्छ। यो भनेको हाम्रो बीबीएस भनेको हाम्रो फोर्थ इयरको प्रोग्राम हो। 4 वर्षमा हामीले बीबीएस पढेर सक्छौँ। बीबीएस भनेको हजुरहरूलाई नेपाली र इङ्ग्लिस दुइटै मिडियममा एभाइलेबल छ पढ्नको लागि। हजुरहरूले नेपाली मिडियमको हुनुहुन्छ, नेपालीमा पढ्न इच्छा छ भने हजुरले नेपालीमा र इङ्ग्लिसमा पढ्न इच्छा छ भने हजुरले इङ्ग्लिसमा। बीबीएसको बारेमा हामीले अघिल्लो भिडियोमा पनि बताइसकेका छौँ, यो भिडियोमा पनि हजुरहरूलाई केही बताउनेछौँ। त्यस्तै गरी हजुरको बीबीएसको समय अवधि भनेको 4 वर्षको छ। त्यस्तै गरी हजुरको यो भनेको बीबीएस भनेको पनि बीबीए भनेको पनि हजुरको ब्याचलर लेभल हो, ब्याचलर लेभल हजुरको स्टडी हो। त्यस्तै गरी हाम्रो बीबीएले केलाई हेरेको छ भन्दा चाहिँ म्यानेजमेन्ट सेक्टर, कमर्स सेक्टरलाई भनेको छ। इक्जामिनेसन टाइप भनेको बीबीएसमा हजुरको इयरली हुन्छ, एक वर्षमा बीबीएसमा एउटा इक्जाम हुन्छ भने यसको फी स्ट्रक्चरलाई हेर्नुहुन्छ भने हजुरको बीबीएस भनेको म्यानेजमेन्ट सेक्टरको सायदै सबैभन्दा फी कम लाग्ने सब्जेक्ट हुनुपर्छ। यसमा भनेको हजुरहरूले सरकारी विद्यालयहरूमा, सरकारी कलेजहरूमा हजुरको 60 नियरली हुन्छ भने त्यसै गरी हजुरको अर्ध सरकारी तथा प्राइभेटहरूमा हजुरको 1 to 4 भनेको छ। हजुरको एभरेजमा बीबीएस पढ्न सरकारीमा हजुरले 60,000 यानि कि 60,000 भित्र पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी 70, 80 हुँदै हजुरको 4 लाखसम्म चाहिँ बीबीएसको फी स्ट्रक्चर छ। त्यसै गरी हजुरको बीबीएस पढ्नको लागि के के चाहिन्छ त भन्दा हजुरको एनइबीको क्लास 12 को इक्जामिनेसनको त्यो हाम्रो इक्जाममा D+ अनिवार्य आउनुपर्छ। जिपिए भनेको 1.6 भइहाल्यो है। अब त्यस्तै गरी यसको स्कोप भनेको पनि हजुरले यहीँ पढ्न सकिहाल्नुहुन्छ। यसको स्कोपमा बताउन चाहिनँ, अरू पहिलाको भिडियोमा हजुरले डिटेलमा भनेको छ है त। त्यस्तै गरी यो भनेको पनि हजुरले पढ्नुहोस्। अब हामीले बोल्दा आज राम्रोसँग हजुरलाई नयाँ भिडियो हो यो भनेको हाम्रो बीबीएको बारेमा क्लियर बनाउनेछौँ। बीबीए भनेको हाम्रो 4 इयर, बीबीए भनेको हजुरको ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन भनेको हो। यसको फुल फर्म भनेको ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन भनेको हजुरहरूले प्रशासनसँग सम्बन्धित छ बीबीए भन्ने हजुरले फर्स्ट बुझ्नुहोस्। सेकेन्ड बुझ्नुहोस् कि बीबीए भनेको 4 वर्ष प्रोग्राम हो, बट यसमा चाहिँ 6-6 महिनामा एक्जाम हुने भएको हुनाले गर्दा यो भनेको 8 सेमेस्टरमा यसलाई चाहिँ टियुले मान्यता दिएको छ भने सम्पूर्ण नेपालमा सबै युनिभर्सिटीमा हजुरको 8 सेमेस्टरमा बीबीए सकाइन्छ। त्यसै गरी हामीले हेरौँ यसको बीबीए पढ्नको लागि हजुरको एलिजिबिलिटी के के छ त। यसको लागि भनेको छ, के भनेको छ भन्दा भिडियोमा हजुरले पढ्न सक्नुहुन्छ। +2 इक्जाम पास गरेको, जिपिए हजुरको चाहिँ 1.8 भन्दा चाहिँ माथि आएको राम्रो। त्यस्तै गरी हजुरको 45% भन्दा माथि हजुरको के आउनु पर्यो, डिभिजन आउनु पर्यो, यानि कि सेकेन्ड डिभिजन हजुरको आउनु पर्यो 45% भन्दा माथि। त्यस्तै गरी 1.8 जिपिए आयो भने हजुरहरूले बीबीए पढ्नको लागि यो एउटा मान्यता पुरा गर्नुहुन्छ। र अर्को मान्यता के हुन्छ भन्दा बीबीए पढ्नको लागि हजुरको Eligible applicants are required to appear in the Entrance test commonly known as Central Management Administration Test भनेको हुन्छ। एउटा भनेको सिम्याटको इक्जाम हुन्छ। सिम्याटको इक्जाम भनेको हजुरको 9 10को म्याथमेटिकल सम्बन्धी, त्यसै गरी 9 10को धेरै थुप्रै क्वेसनहरू हुन्छ त्यहाँ। त्यसै गरी हजुरको 11 12को पनि अहिले समावेश गरेको हुन्छ। त्यसमा चाहिँ हजुरले सिम्याटमा हजुरले अनिवार्य रूपमा पास हुनुपर्नेछ। हजुरको डकुमेन्ट भनेको बिबिए पढ्नको लागि एक भनेको एक नम्बरमा हजुरको 1.8 जिपिए आउनै पर्यो 12मा। दोस्रो भनेको हजुर सिम्याटमा पास हुनै पर्यो है। त्यसै गरी सिम्याटले के केलाई समावेश गरेको छ हजुरले हेर्न सक्नुहुन्छ। अब हामीले जाउँ सिम्याट क्वेसन एन्ड मार्क्स। सिम्याटमा हजुरको कस्तो के कति मार्क्सको क्वेसन हुन्छ है, त्यो भन्ने बारेमा यसलाई हेरौँ, एकचोटि पढ्नुहोस्। यहाँ भनेको के छ भन्दा हजुरको चाहिँ 100वटा अब्जेक्टिभ क्वेसन हुन्छ भनेको छ। सिम्याटमा भनेको 100वटा हजुरको अब्जेक्टिभ क्वेसन हुन्छ। त्यस्तै गरी हजुरको सिम्याटमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा प्रत्येक सेक्सनमा चाहिँ 25 क्वेसन हुनेछ। हजुरले सिम्याटमा 40% हजुरले कटाएकै हुनुपर्नेछ। 40% लिएपछि मात्र हजुरले सिम्याटमा दोस्रो मान्यता पुरा गर्नुभयो। पहिलो मान्यता भनेको +2 1.8 जिपिए, सेकेन्ड मान्यता भनेको सिम्याटमा 40% हजुरको आउनै पर्यो है त। त्यस्तै गरी अनि त्यसपछि के हुन्छ भन्दा हजुरको सिम्याटमा हजुरले चाहिँ पास गरिसकेपछि student must secure a minimum of 40% in CMAT in order to qualify for the interview. Interview दिनको लागि, इन्टरभ्यू भनेको थर्ड नम्बरमा, तेस्रो चरणमा इन्टरभ्यू हुन्छ। पहिलो चरणमा कपीमा नोट गर्नुहोस्, 1.8 GPA in 12 exam. Second भनेको सिम्याटमा हजुरको 40% आउनै पर्यो। त्यस्तै गरी हजुरको 1.8 र सिम्याटको 40% भएपछि हजुरको बल्ल तेस्रो चरणको मान्यता इन्टरभ्यूको लागि हजुर उपयुक्त हुनुहुनेछ। अब हेरौँ मेरिट लिस्ट। इन्टरभ्यू पश्चात हाम्रो के हुन्छ, मेरिट लिस्टलाई हेरिन्छ। सिम्याट पछि हाम्रो मेरिट लिस्ट हुन्छ। त्यो भनेको के हुन्छ भन्दा मेरिट लिस्ट भनेको विद्यार्थीलाई बिबिए पढाउनको लागि यो चाहिँ टियुले दिएको मान्यता हो। कसरी टियुले विद्यार्थीलाई लिन्छ यसलाई हेरौँ। यो भनेको एकदम इम्पोर्टेन्ट छ। यो भनेको 60% of CMAT entrance examination भनेको हजुरको सिम्याटमा मानौँ 100 आयो भने, हजुरको सिम्याटमा 100 आयो भने हजुरको 60% यानि कि 60 मार्क्स सिम्याटको हजुरको जोडिन्छ मेरिट लिस्टमा। त्यस्तै गरी हजुरको सम्झिनुहोस् कि सिम्याट हजुरले सिम्याटमा कति न मार्क्स ल्याउनुहुन्छ त्यसको 60% हजुरको मेरिट लिस्टमा चढ्छ, यानि कि 60% जोडिन्छ मेरिट लिस्टमा। सेकेन्ड मेरिट लिस्ट भनेमा के हुन्छ भन्दा 30% of marks secure in percentage in +2 or equivalent भनेको छ। यो भनेको हजुरको यदि हजुरले A+ 4 जिपिए ल्याउनु भयो भने टुवेल्भमा 4 जिपिए ल्याउनु भयो भने हजुरको मेरिट लिस्टमा 30%, 100को 4 जिपिएको 30% जिपिए हजुरको जोडिन्छ, यानि कि 30% हजुरको ग्रेड सिटबाट जोडिन्छ। 60% सिम्याटको हुन्छ भने 10% हजुरको इन्टरभ्यू हुन्छ। यो भनेको सिम्याट हजुरको 12को जिपिए पनि एकदम महत्त्वपूर्ण छ। सिम्याटको मार्क्स, 12को जिपिए, सेकेन्ड थर्ड भनेको इन्टरभ्यू पनि एकदम महत्त्वपूर्ण छ। इन्टरभ्यूबाट 10% है त। यतिसम्म हजुरले बुझिसक्नु भएको छ। अब हेरौँ हामीले जब के छ। जब के छ भन्दा हजुरको बिबिएलाई भनेको सामान्य बिबिएले बिबिएसले गर्ने काम सम्पूर्ण गर्न सक्छन्। सामान्य हिसाबले भन्दा बिबिएसमा पनि बिबिएले गर्ने केही कामहरू चाहिँ कमन हुन्छन् भने बिबिएमा केही एडभान्स छ। बिबिए भनेको एकदम प्र्याक्टिकली नलेज हो भने बिबिएस भनेको हजुरको थ्योरिटिकली हो। बिबिएमा हजुरको प्र्याक्टिकल धेरै हुन्छ, त्यसैले गर्दा बिबिएको कस्ट पनि हजुरको महँगो छ, कस्ट पछाडि आउँछ। कस्ट भन्दा पनि कस्ट नबनाउँ, शिक्षाको क्षेत्रलाई फी भनेर जाउँ हामी, ठिक छ, यसलाई छोडिदिउँ। अहिले हामी जाउँ जब हेरौँ। जब भनेको हजुरको फाइनेन्स सेक्टरमा हुन्छ बिबिएको। त्यसै गरी हजुरको विज्ञापनहरू एडभर्टाइजिङहरूतिर जानुहुन्छ, त्यसै गरी हजुरको ह्युमन रिसोर्स म्यानेजमेन्टतिर छ है। त्यसै गरी हजुरको national business management, tourism management भनेको यो हजुरको भनेको सेक्टर हो। हजुर फाइनेन्समा हुनसक्छ, ब्याङ्क हुनसक्छ, वित्त धेरै छन् हजुरको बिबिएको चाहिँ। अब हेरौँ करियर कहाँ बन्छ त, यानि कि यो जब र करियर एउटै एउटै हो है त। यसलाई एकचोटि हजुरले राम्रोसँग हेर्नुहोस्। गभर्मेन्ट एकाउन्ट एन्ड अडिटर्स है, हजुरको सरकारले के गर्छ भन्दा प्रत्येक वर्षको हजुरको असार मसान्तमा बजेट निकाल्ने बेला अथवा त्योभन्दा साउनको पहिलो हप्तासम्म के गर्छ भन्दा सरकारले एउटा चाहिँ देशमा भएको आय र व्ययको यानि कि चाहिँ हाम्रो एक्सपेन्डिचर र इन्कमको चाहिँ के निकाल्छ भन्दा एउटा अडिट निकाल्छ। त्यसलाई हामीले के भन्छ भन्दा सरकारी अडिट भन्ने गर्छौँ, गभर्मेन्ट अडिट। यो भनेको पनि हजुरले बिबिए पढेपछि गभर्मेन्ट अडिटमा हजुरले के अरे सरकारी क्षेत्रमा लडेर हजुर चाहिँ त्यहाँ पुग्न सक्नुहुन्छ। त्यो पद भनेको एकदम महत्त्वपूर्ण छ, यानि कि बिबिए पढेको व्यक्तिले हाम्रो चाहिँ अडिटहरूमा काम गर्न सकिन्छ है। त्यसै गरी हजुरको यहाँ धेरै छ, फाइनेन्स म्यानेजर छ, ट्याक्स इक्जामिनर छ है, कलेक्टर छ, रेभिन्यू एजेन्ट छ, एडमिनिस्ट्रेटिभ सर्भिस म्यानेजर छ, ह्युमन रिसोर्स म्यानेजर छ। त्यसै गरी हजुरको एडभर्टाइजिङहरू भयो, मार्केटिङहरू भयो, पब्लिक रिलेसन भयो, बजेट एनालाइसिस छ। बजेट एनालाइसिस भने पनि एकदम महत्त्वपूर्ण। हजुर बजेट एनालाइसिसमा हजुरले बिबिए पढेर अथवा बिबिए सकेर हजुर बजेट एनालाइसिसमा पनि हजुर जान सक्नुहुन्छ हजुरको अध्ययनको लेभल अनुसार। त्यसै गरी हजुरले मास्टर गर्नुभयो भने बिबिएम गर्नुभयो, सरी एमबिए गर्नुभयो चाहिँ मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन हजुरले भ्याउनु भयो भने बजेट एनालाइसिसमा हजुरले फर्म भरेर सरकारी रूपमा त्यसै गरी लडेर हजुर जानुभयो भने एकदम करियर एकदम राम्रो छ। त्यसै गरी फाइनेन्सियल एनालाइसिसमा पनि एकदम राम्रो छ, वित्तको एनालाइसिसमा पनि राम्रो छ। बिबिएको सेक्टर अब हामीले हेरिसक्यौँ के के रहेछ बिबिए भनेको। अब हेरौँ फी स्ट्रक्चर। फी स्ट्रक्चर भनेको अहिलेको समयमा विद्यार्थीहरूलाई फी स्ट्रक्चर एकदम महत्त्वपूर्ण छ। हामीले फी स्ट्रक्चरलाई हेरौँ। फी स्ट्रक्चर पछि हामीले भनिदिन्छौँ हजुरहरूलाई स्कलरसिपको बारेमा पनि हजुरलाई बुझ्न पक्कै पनि मन छ, ठिक छ। अब हेरौँ फी स्ट्रक्चरलाई। जेनरली कलेजले के लिन्छ भन्दा 4 लाखदेखि चाहिँ हजुरको 5 लाख रुपियाँ लिएको हामीले पाउन सक्छौँ। 4 लाखदेखि 5 लाख हजुरको। मैले एउटा कलेजमा सम्पर्क गरेको थिएँ, कलेजको नाम चाहिँ भनिनँ भर्खरै, ठिक छ। सरकारी कलेज थियो, यानि कि टियुको माताहतको कलेजमा 370 यानि कि 3,70,000मा हजुरको बिबिए भ्याइन्छ भन्ने मैले सम्पर्क एडमिनिस्ट्रेसनमा सोधेर चाहिँ मैले बुझेको थिएँ है त। भनेको हजुरको के रहेछ भन्दा 3,70,000बाट 4 लाख हजुरको 5 लाख बिबिए पढ्नको लागि फी स्ट्रक्चर छ। त्यस्तै गरी हजुरले केयुमा पढ्नुहुन्छ भने चाहिँ 7,20,000 एबोभ छ, यानि कि 7,20,000मा हजुरको कम्प्लिट हुन्छ अथवा योभन्दा पनि बढी लाग्न सक्छ। अब हामीले स्कलरसिपलाई चाहिँ यसरी लेखेर हामीले लिएनौँ। स्कलरसिपलाई म भन्छु, स्कलरसिप भनेको हजुर के हुन्छ भन्दा हजुरले त्यो मेरिट लिस्ट छ, मेरिट लिस्टको मार्क्स अनुसार हजुरले स्कलरसिप पाउनुहुन्छ। बिबिएमा पनि फुल स्कलरसिप हुन्छ। त्यसै गरी सेमेस्टर वाइज हजुर पहिलो सेमेस्टरमा फर्स्ट आउनुभयो भने हजुरलाई सेकेन्ड सेमेस्टरमा 50% छुट एन्ड डिस्काउन्ट, यानि कि हजुरलाई स्कलरसिप, हजुरलाई पढ्नको लागि प्रोत्साहन गर्नको लागि विभिन्न युनिभर्सिटीहरूले के गरेको हुन्छ भन्दा फर्स्ट सेकेन्ड थर्ड आउनेलाई 50%, 30%, 20% त्यसरी गरी हजुरको स्कलरसिप पनि हुन्छ। यदि हजुर सक्षम रूपमा पढ्न सक्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ र पढेको एक्जाममा पनि राम्रो गर्नुहुन्छ, फर्स्ट सेकेन्ड थर्डमा आउनुहुन्छ भने हजुरको चाहिँ स्कलरसिपको व्यवस्था पनि छ। बाँकी पनि विभिन्न प्रकारको स्कलरसिपहरू पाइने गरिन्छ, स्कलरसिप पनि भयो। अब हामी हेरौँ, यदि भइसकेपछि हजुरको बिबिए र बिबिएसको बारेमा लगभग लगभग सकियो। म एकचोटि फेरि फाइनल रिपिट गरेँ। बिबिएस हजुरले नेपाली र इङ्ग्लिस दुवै मिडियममा पढ्न सक्नुहुन्छ भने बिबिए मात्र नेपाली सरी मात्र इङ्ग्लिस मिडियममा। त्यसै गरी बिबिए पढ्नको लागि हजुरको 4 लाखदेखि 7 लाखसम्म हजुरको लाग्छ भने बिबिएस पढ्नको लागि हजुरले 60,000देखि हजुरको चाहिँ 1 लाख 2 लाखसम्म हजुरले सक्नुहुन्छ। प्राइभेट कलेजमा फी स्ट्रक्चर अलिक केही महँगो छ। फी स्ट्रक्चर महँगो भयो भन्दैमा हजुरले कलेज चुज गर्ने होइन कि हजुरले कलेज चुज गर्दा कुन कलेजमा कस्तो पढाइ हुन्छ, कुन कुन विषयहरू समेटिएका छन् भन्ने हिसाबले हजुरहरूले कलेज चुज गर्नुपर्नेछ। अब भनेको हजुरलाई म सुझाव यो दिन चाहन्छु कि बिबिए पढ्ने विद्यार्थीहरूले सिम्याटको फर्म भर्नुभन्दा पनि पहिले हजुरले के गर्नुपर्नेछ भन्दा यो दसैँको माल चलिरहेको छ। अब विभिन्न चाहिँ हजुरहरूले अग्रज व्यक्तिहरूलाई सोधेर, हजुरको शिक्षकहरूलाई सोधेर कुन कुन ठाउँमा चाहिँ सिम्याटको तयारी चलेको छ, त्यो सिम्याटको क्लास चाहिँ अनिवार्य रूपमा लिनुहोस्। सिम्याटको क्लास लिइसकेपछि हजुरको सिम्याटको 60% जोडिन्छ भनेको छु। त्यसै गरी हजुरको ग्रेड सिट के आउँछ, ग्रेड सिटले पनि त्यसको पनि जोडिनेछ। हजुरको मेरिट लिस्टमा फर्स्टमा नाम आयो अथवा हजुरको पहिलो हुनुभयो भने हजुरलाई स्कलरसिप एकदम राम्रोसँग मिल्नेछ भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउँछु।
अब हाम्रो न्यू भिडियो भनेको बिआइटी, बिबिएम, बिसिए र सिए को बारेमा पनि छिट्टै हामीले चर्चा गर्नेछौँ, हजुरहरूलाई बुझाउनेछौँ। यो भिडियो हजुरले कतिको बुझ्नुभयो र कुनै कुरा त्यस्तो अप्ठ्यारो लागेको छ यानि कि हजुरहरूलाई कुनै कुरो अहिलेसम्म बुझ्नु भएको छैन भने हजुरले कृपया कमेन्ट गरिदिनु होला। कमेन्ट सेक्सनमा हामीले सम्पूर्ण कमेन्टको रिप्लाई दिनेछौँ अथवा नयाँ भिडियोमा हजुरलाई बुझाउने प्रयास गर्नेछौँ भन्दै म बिदा हुन्छु। कृपया भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।